आज चाहिँ मजाले बोसेदारी सुँगुरको मासु सधैँ खाने जस्तो नै गरेर टक्क बनाउँछु। अनि यहाँ चाहिँ मैले टमाटर र ज्यानमारा खोर्सानी, मलाई चाहिँ यसरी डढाएको बेसरी मनपर्छ क्या, यसरी डढाएको। अब खोल्यो भने त बाफ्रे दिँदैन। दुईवटा टमाटर ज्यानमारा खोर्सानी मजाले लगाएर टक्क परेर पुदिना चाहिँ मैले यसरी राखेको यहाँनिर छोपेर यो पेपरले पुदिना चाहिँ यहाँ छ, यसरी राखेर फ्रिजमा राखेर लामोसम्म टिक्छ कि भनेर। त्यो हिजो पानीपुरीमा खाएको उभिएको, नभए त प्रायः ल्याइँदैन। पानीपुरीको सुपसँग चाहिँ मनपर्छ नि त। ल है, यसरी बनाउँछु है। ल अब चाहिँ खाने खाने बेला भयो। ल ल यसमा चाहिँ मैले तेल सेल केही नराखी बनाउँछु, सधैँ राख्दै राख्दै नै आएको। यसको ओइल चाहिँ बोसो चाहिँ छ्याप्प यसैको है, यो मासुको यस्तो बोसो आउँछ कि। अनि आज चाहिँ बाक्लो रातो दालसँग कान्छीले चाहिँ अब यो धेरै बाक्लो भयो भन्छ होला, मैले पनि भन्छु बाक्लो त, तर अब यही खानु पऱ्यो यत्तिकै बाक्लो नै, किनभनेदेखि यसको तेलसँग झ्याम झ्याम। अनि त्यहाँबाट पुदिना र टमाटरको अचार पिरो ज्यानमा खर्च लाएर औ नौछिटै। ल है, अब लु अब खान थाल्नु एकचोटि बेकार गरौँ ल। मजाको ओइल यो तेल झ्याम्मै लाएर अस्तिको पनि सब एउटा बोतलमा राखेको छु मैले, सागहरूसँग लाएर खाँदा मिठो हुन्छ क्या यो बोसो चाहिँ। ल अब खान भेटौँ है त। हेलो हाई नमस्ते सबैलाई नमस्ते।
हेलो, हाई, नमस्ते।
म चाहिँ न्याक नै भयो कि त केक बिहानै खाएको भएर हिजो अलिकति यति राखेको थिएँ, क्रिम सबै खाइदिएँ म त। ल आज चाहिँ यो पोर्कमा सधैँ जस्तो गरेर अनि यो चाहिँ दाल बाक्लो दाल, खास त पातलो मनपर्छ तर आज चाहिँ बाक्लो खाइदिउँ भनेर हौ।
किन पातलो नबनाउनु भएको?
अनि अचार यो चाहिँ पुदिना ज्यानमारा खोर्सानीको टक्क परेको।
अम्लो कि छैन?
ल अमिलो त मैले लगाइनँ है माथिबाट, उसो काटिदिएको त्यही भएर बारिदिएको क्या।
अम्लो घाँटी दिएछ
ल लगाइदिएँ सुरुमा त्यो खाना खाने ल ल थोरै खाएर हेर फर्स्ट सुरुमा क्या, अलिक बार न, अलिक एक दुई दिन बार्नुपर्छ क्या यो।
अनि खान्छु नि, अब हालिदिनु। अघि फेरि मैले आइसु त्यो खाएँ क्या, त्यो भएर झन् घाँटी बस्यो।
ल है यो त म चाहिँ खान्छु है पुदिनाको अचार र दामी छ।
अम्लो।
तिनवटा टमाटर, दुईवटा तिनवटा टमाटर लाएर ज्याम हुन्छु म।
ल आमा, दिदीले
दाल खानु मन लाग्यो भने चाहिँ म अहिले यता राख्छु ल।
हेर्नु है, यहाँनिर सबै क्रिम सबै खाएर यति मात्रै छोड्नु भएछ। के भन्छ, थोरै त्यो केक पनि खानु पर्ला, किन फ्याल्नु होइन, खानु पर्ला।
ल अब खाएँ,
अनि नखाऊ भो नखाऊ रे। अनि त्यसो होइन, म थोरै खान्छु, मिठो भएछ क्या हिजो। भरे लास्टमा फ्रिजबाट निकालेको थिएँ यति मात्र।
मिठो छ, खाइसकेँ मैले। ल यो चाहिँ मसला प्याज त लाउँदिनँ म, मसला डढेको यो चाहिँ ओइल। ल ओइल नभए बोसो। अब यति खायो भने न्याक्कै भइहाल्छ फेरि।
अस्ति कुनै एउटा भिडियोमा हामीले यसरी नै खाएको थियो,
घिउ होइन, यस्तो पुरै हेर्नुहुन्न, नहेरेपछि थाहा हुँदैन क्या, थाहा नभएपछि अब घरिघरि
अनि तपाईँहरूले घिउ खानुभएको, सुँगुरको मासुमा कसरी घिउ खानुभएको भनेर भन्यो।
यसरी खाने घिउ क्या।
रुच्यो भने त यसरी नै खाने हो, तर रुचेन, रुच्दैन।
वाउ
त्यही भएर हामीले चाहिँ यो पोर्कको ओइल हो क्या, यो के तेल बोसो, यो मासुबाट निस्केको।
बोसो हो यो घिउ होइन, बोसो हो क्या, मिठो लाग्छ। ल बोसो अनि यो के भन्छ पुदिना अनि त्यहाँबाट अचार। वाउ
दिदीले त डेन्जर बनाइदिनु भयो त।
भात खाऊ है पहिला, फेरि अहिले बोसो खानु सक्दैन फेरि।
यो दिँदाखेरि क्रिम थोरै मिठो लाग्दैन,
क्रिम भयो। अन्त अर्को के हो, मायोहरू, मायोनिजहरू।
मिठो भएको नि। मैले अझै यस्तो छ हौ, कफीसँग कस्तो मिठो लाग्यो।
वाउ दामी।
यो भात जस्तो खाएँ मैले त।
ल मासु पनि बडा बडा पिस है, ओइलै ओइल छ, तेलै तेल छ। लु राम्रो होइन, ल मिठो के यो। सक्यो उसले पनि। मैले अघि बिहान खाएँ
अलिकति खायो होइन नि दिदी, त्यो धेरै नै थियो नि।
हो, त्यो थियो होला हो, खायो भने डब्बा खाइदिएको। बेच छोपेर भित्र खाइसक्यो उसले।
थिएन थिएन
थियो दुई मुठी जति त थिएन।
मिठो।
अचार यो
पुदिनाको अचार पनि धेरै पछि खाएँ मैले।
पुदिनाको अचार र ज्यानमारा खोर्सानी बोसो दाल त पकाउनु मात्रै पऱ्यो क्या
अचार त चडक
है, दामी भएछ।
चडक बडक भएछ।
चिसोको खानु पाए त हुन्थ्यो है।
पुदिना पनि कहिले कहिले खाँदा त मिठो हुन्छ हौ।
पुदिना दामी
दाल हाल्नु पऱ्यो म त।
लगाइदिउँ ल लगाऊ त, बाक्लो छ दाल पनि। सधैँ दाल त पहेँलो दाल त हामी त पातलो खान्थ्यो, यतिको लगाइदिएर ट्राई गरेको।
अस्ति मैले उयो एउटा बनाएको थिएँ है, लास्टै उयो भएको थियो बाक्लो।
उसले त जान्दैन नि त।
अन्त भयो
ल माग है।
जान्दैन होइन अचेल त हो।
म त अचार खान्छु कि सुरु उसको त घाँटी अलिक समाक्छ कि, त्यही भएर म चाहिँ त सुतु तुतु हो नि। अलि लगाइदिउँ माग है, माग है।
अझै खान्छु म अहिले।
वाउ चुवाक भएछ ल। हाम्रो अर्जुन दाजुहरूले काइलीहरू अक्क परेर खान्छ, करक परेर खान्छ, हामी त हुँदैन थुक्नेले। अब फ्रोजनमा त छ तर
सायद भयो भने एक महिनापछि चाहिँ खान पाइन्छ होला। अब एक डेढ एक महिना होइन, डेढ महिना, डेढ दुई महिनापछि खान पाइन्छ होला।
त्यो त आत्मा सफल हेरी तरी मर भनेर कुरा नगरे।
किन?
15 दिन 7 दिन भयो त अहिले भन्नु, अब एक महिना डेढ महिना कुरा। यसमा चाहिँ मजाले बोसो निस्किन्छ क्या। अब त्यही त बोसो मैले राखेको उता फाल्दिनँ म चाहिँ, आलुहरू फ्राई गर्दा मिठो हुन्छ। लगाइदिउँ, घिउ नलाउँदा नलाउने। अनि ल माग है, ल अब न्याक्ने भयो त्यही। यसको झुरझुर सराएको है। वाउ अचार त है चुवाक
पिरो पिरो कडा भएछ क्या मजाको।
ज्यानमा पर्छ नि। म त झन् अचारसँग मात्रै खाएको, अचार र सुँगुरको बोसो। दाल छँदैछ मासु लगाइदिउँ थोरै। ल दुईवटा तिनवटा टमाटर त चिर्यौँ। मैले पिरोसँग मात्रै किन खाएको अघि मैले भनेँ नि के खाएको थिएँ कि।
न्याकन्याकी भएछ अरे हौ। खानु पनि थोरै भएको भए पो न्याकन्याकी पनि नहोस्।
फेरि सुँगुरको बोसोमा खान्छ नि त। यसको यो मसला टरेको अलिक थोरै लगाइदिउँ, साह्रो मिठो लाग्छ मलाई चाहिँ, किन त्यही भएर भुँडी पारीभित्र र वारीभित्र पुग्ने हो क्या। ल कस्तो आनन्द भयो, कस्तो मिठो रसिलो हौ यो पप्रिका पनि।
चिसो भएको चाहिँ होइन
दामी। पकाएको म त्यति साह्रो मन लाग्दैन, काँचै
त्यति साह्रो होइन।
खाँदिनँ,
अन्त
लगाइदिनु पखाए।
मेरो साइडमा राखिदिनु। कस्तो तपाईँले त्योसँग मात्रै खाएको अचारसँग त पेट दुख्छ है।
कस्तो मिठो भयो हौ, चुवाक चुवाक सक्यो अचार त।
पिरो उयो खानु उयो के भन्छ, भक्कु खाएर बस्नुपर्छ हौ केक।
केक त अघाएर म त न्याक्क भयो।
अन्त एक उयसमा खाइदिनु भएको केकै एक लटमा त्यत्रो अचार क्वाक क्वाकी भएर बस्नुभएको रहेछ।
अचार त कस्तो, किनभने मजाले त केकको क्रिम सबै स्वात्तै पार्यो नि त। फेरि यो हामीलाई कान्छी र मलाई चाहिँ हाम्रो परिवारलाई नै होला सायदै, मेरो काइँली अन्तरीले पनि अलिक बोसो जस्तो छ भने यस्तो पिरो अमिलो टक्क परेको पायो भने चाहिँ यस्तो लेदो सेदो चाहिँ फेरि छोडिँदैन नि। त्यो तेल चाहिँ झ्याम्मै लाइँदैन, यसको अलिअलि भन्दा नि अलिअलि तेल त उठी आइहाल्छ। यो चाहिँ मसला अदुवा लसुनहरू कुचेको छ, मिठो लाग्छ कि मलाई। ल तेल चाहिँ आधी गएछ टोकरामै, यसरी लाएर खाना भई अचार।
कस्तो मिठो रहेछ।
शीतल चाहिँ चिसो रसिलो।
यस्तो त है, उता पूर्वको गर्मीमा यस्तो गर्मी अरे पूर्वमा, ओहो हो हो। मैले एउटा दिदीको भिडियो हेर्छु क्या टिकटकमा,
पूर्वमा होइन सबैतिर रहेछ हौ। काठमाडौँ बासीहरूले आथा त भन्छ त।
अनि बाहिरबाटै जानुभएको रहेछ, बाहिरबाटै जानुभएको अहिले नेपाल भ्याकेन्सीमा जानुभएको छ। अनि ओहो नेपाल चाहिँ गर्मीमा नआउनु है भनेर चाहिँ
होइन, हामी विदेशबाट चिसोबाट जानेहरूलाई त गर्मी त्यसै भइहाल्छ, त्यहाँको चाहिँ नर्मल लाग्दो होला हौ।
बिचरा गर्मी हुन्छ होला नि, लोड सेडिङ भएर गर्दैन अरे भन न,
छैन नेट उयो पाउँदैन,
लोड सेडिङ गर्दैन अरे, अफिसमा गएर सबै। अनि अफिसमा जाने बित्तिकै लाइन छोडिदिन्छ अरे, अफिसबाट घर फर्किने बित्तिकै फेरि घरमा लाइनै जान्छ अरे।
को धाउने त्यहाँ?
अनि एकजना त त्यहाँ घरको मान्छे त चौकीदार बसिराख्नु पर्ने उसमा, के अरे बिजुली अफिसमा।
हट, बुढाबुढीहरूको चाहिँ बिजोगै हुन्छ, हामी जस्तोहरूको त अब अथवा उथो गरेर बसिन्छ।
तर गर्मी हुन्छ।
के गर्नु त अनि अब पैसा तिर्छु भन्दा पनि दिँदैन त लाइन। यो विदेशतिर त लोड सेडिङ भन्ने थाहा छैन है, अब बिग्रेर गयो भने अलग बात भयो, नभए थाहा छैन।
अनि अस्तिको त जाँदैन है बिग्रेर पनि थाहा छैन मलाई त।
थाहा छैन।
अस्ति एकचोटि स्पेनमा न्युजमा देखेको क्या,
न्युजमा ए सुन न, पोर्तुगलमा है हो,
नाइ स्पेनमा होइन, तर त्यहाँ पनि पोर्चुगलतिर पनि कता कतातिर चाहिँ छोएको अरे होइन। कति 7 घन्टा है कति घन्टा भएको अरे पहिलो रेकर्ड अरे क्या त्यतिखेर।
औँसी र पूर्णिमा मात्रै हुन्छ होला त्यहाँ पनि।
त्यो गर्दाखेरि कति अर्ब लस्ट भएको अरे क्या गभर्मेन्टलाई। यहाँ कति धेरै इलेक्ट्रिकहरू चल्दैन, कति धेरै लस्ट भएको अरे मैले न्युजमा हेरेको।
त्यस्तो हामी जस्तो घरमा बसी खानेलाई त, भात पकाएर खानेलाई त मतलब हुँदैन होला। अब ठुल्ठुलो रेस्टुरेन्टहरू हुन्छ नि, फ्रोजनमा मोमोहरू राख्ने, अब त्यो उसले त भ्याउँदैन नि त, के भन्छ त्यो मेरीहरूको भएको के अरे त्यो, के अरे त्यो इन्भर्टर हुँदैन त, भ्याउँदैन नि त। अब अलिक त्योभन्दा ठुलो पावरको लागि त भ्याउँदो हो,
रेस्टुरेन्ट भयो भने चाहिँ हस्पिटलहरूमा कति गाह्रो हुन्छ।
कति गाह्रो हुन्छ नि हस्पिटलतिर भयो लाइन त। अब दाल भात चाहिँ के गर्नु अब छैन, अनि सबै सरकार चोरै चोर भएर के गर्नु अब
नेपालमा त हस्पिटलतिर त त्यो जेनेरेटर राख्छ होला हौ, त्यो ठुल्ठुलो पावर भएको
होला नि। वाउ, दाल पनि चुवाङ भएछ ल।
नेपालमा त।
अहिले दालमा त्यो बोसो लाउँदा खाँदा हुन्छ, अब न्याक्ने भयो।
तर खासमा भन्नुपर्दा नि मान्छेलाई पैसा भयो भने चाहिँ नेपाल त ओहो हो होइन, कति कस्तो मजा, आफ्नो देश भएर पनि होला खोइ के, अब साथीभाइ सबै हुन्छ नि त नेपालमा। त्यही अलिकति पैसाको प्रब्लम र अलिकति करियर राम्रो नदेखेर मात्र विदेश आएको
भनिन्छ फेरि नेपालकै मान्छेले नेपालमा गरिरहेको छ होला, फेरि त्यो भनिरहेको त तिमीहरूलाई मात्रै रहेछ भन्ने होला।
गर्छ नि गर्नेले।
दाल बाक्लो
तर अब यहाँको जतिको दुःख गऱ्यो, अब नेपालमा त अलिक धेरै नै दुःख गर्नुपर्छ नि त। अब बिहानदेखि बेलुकासम्म भन्यो, 7 दिनमा सातै दिन भन्यो, महिनामा महिनैभरि यस्तो भयो भनेर काम गरिन्छ नि त।
त्यो चाहिँ हो,
यहाँको जस्तो हल्का काम गरेर चाहिँ अब हामीलाई फेरि मेहनत पनि गर्नु मन लाग्ने, धेरै घन्टा काम पनि गर्नु मन लाग्ने, पैसा पनि चाहिने।
अलिक हुँदैन। तर यसो विचार गर्दा नेपालमा हुने मान्छे चाहिँ सबै विदेश आउनु मन लाग्छ क्या, गल्फ कन्ट्रीदेखि युरोप कन्ट्री, अमेरिका जता जता जानु मन लाग्छ। अनि सबै हामी युरोप अमेरिका जस्तो छ नि, त्यहाँको मान्छे चाहिँ अरे अब भयो अब त जानु पाइनु हुन्थ्यो नेपाल भन्ने जस्तो उकुस मुकुस क्या। यहाँ विदेशमा बस्नेहरूलाई चाहिँ, नेपालमा बस्ने त अब खाएको मात्रै देखेको छ, लाएको देखेको छ, डुलेको देखेको छ, खाएको त्योभन्दा पनि कति अलग के के प्रब्लम हुन्छ नि, गाह्रो
विदेशमा हुने मान्छेहरू प्रायः घर काम घर
फ्रस्ट्रेसनमा जान्छ।
घुम्न आउन 3 महिनाको लागि चाहिँ फेरि पैसा चाहिँ हुनु पऱ्यो।
घुम्न आउनु त केपी बाजेहरू मात्रै हो नि, को आउँछ अरू? अनि अलिअलि छिटो मिठो कमाएर छिटो मिठो घुम्ने डुल्नेहरू चाहिँ गर्न सक्छ। हामी जस्तो मेहनती गरेर कमाउनेहरू चाहिँ सक्दैन घुम्नु, मन त लाग्छ घुम्नु।
यति बोसो खाँदा न्याक्क न्याक्क हुन्छ, के गर्ने होला है? दामी मिठो भयो भने अर्को लिएर खान्थ्यो होला नि पपिलो, खाइँदैन होला भने। ल मिठो भयो। अब नेपाल गएको बेलामा चाहिँ सुँगुरको सुकुटी पनि लिएर आउनुपर्छ। पहिला पहिला त थाहा थिएन, अब चाहिँ
बाँधेर राख्न एयरपोर्टमा। तर चाँडै बिग्रिन्छ नि दिदी, कि फ्रोजनमा राख्नु पऱ्यो।
हो र?
अनि त्यो त मजाले धेरै
यहाँको त बिग्रिँदैन है, हामी त एकैचोटि धेरै ल्याउँछ, प्याकिङ पनि मजाले गरेको हुन्छ फेरि त्यो त हावासावा छिर्दैन त्यहाँ चाहिँ फेरि है। अझै पप्रिका एउटा ल्याएको त खान्थ्यो भयो। ल
कस्तो गुलियो है?
मैले आज यो अचार नखाएको भए यो सबै उब्रिन्थ्यो नि। ऊ त यो हनी वाटरमेलन गुलियो
हो र? खानुहुन्न त्यो?
अचारले ठेलो सबै सबै चिज अचारले पचाइदियो साथीले। के साह्रो गुलियो हुने क्या।
तपाईँले अस्ति लिएर आउँदा चाहिँ फसुरु सुरुको त्यो रहेछ के हो?
उयो थियो त्यो त है। कान्छीले सालको उहाँले वाटरमेलन ल्याए दिदी भनेर लिएर ल्याउनु लाग्यो। यहाँ हाम्रो घरको छेउमा छ क्या त्यो, त्यहीँबाट ल्याउँछ हामी सुँगुर मासु पनि त्यहीँ सबै चिज चाहिँ त्यहाँबाट ल्याउँछ। त्यहाँको चाहिँ अर्ग्यानिक पाउँछ र मिठो हुन्छ जिब्रोलाई भनेर लिएर आयो, मिठो परेन, त्यहाँदेखि ल्याएकै थिइनँ। अहिले सिजन होला हौ। खाऊ एउटा, खाऊ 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 खाऊ।
खान्न म त पेट त
केक पनि दिँदा अलिअलि गर्दा गर्दा केक त खान्छ त एउटा डरै तिमीले खान्छ र मैले एउटा डरै खान्छ, भात नखायो भने चटपट चटपट नखायो भने त है, तर त्यो छापिन्छ पछि त भमिट गर्छ होला सायद गुलियोले। गर्छ नि गर्छ होला है,
जिन्दगीमा अहिलेसम्म म खाएको चिज केही भमिट गर्नुभयो? खान चाहिँ सक्दैन होला, बरु खाइसकिसकेपछि चाहिँ वाक्दैन है।
गरेको छैन गुलियो हो,
खान्छ, खाँदा खाँदै आफ्नो पेटले खान सक्नु नसक्नु थाहा भइहाल्छ नि।
तर उयो ओह्राल्छ कि भन्छु क्या।
पेट चाहिँ अब ओह्राल्छ होला धेरै खाएपछि त। पेट त ओह्राल्छ, गुलियोले उयो लाग्छ क्या, मात लाग्छ त्यसैले।
यस्तो पिरोहरू चाहिँ ठिकै लाग्छ। हुन्छ कान्छी गफ गर्दा ल त्यहाँदेखि धोक्रो सधैँ खाने होइन। मनपर्छ मलाई यो।
नमन पर्ने के छ र?
एउटा दीर्घायु रोगी छ यहाँ छेउमा फेरि,
हो कि कति भइसक्यो, कस्तो खोक्यो नि सन्चो नभएको भनेको।
उसलाई बाफ उठ्ने गरी पानी चलाउनुपर्छ तातोले, त्यो बाथरुम छिर्नै सकिँदैन त्यो सबै यिनीहरूमा। ऐनामा सबै बाफ टाँसेर उसलाई बिरामी हुनुपर्छ फेरि।
कस्तो मिठो है,
अन्त अब चाटे पनि लु निरोगी छ यहाँ छेउमा, फेरि सबै रोग साथी अब भागिहाल्नुपर्छ। ल मिठो गरी खायौँ, दाल पनि खाइँदैन, दाल पनि निकै पो खायो, दाल पनि थोरै छ अब।
एकदम सुपर मिठो भयो।
ल कान्छी कान्छी दिन्छु अनि साथी बिदा हुन्छ ल हजुरहरूसँग ल, बाई बाई।
बाई। थाउजन्ड माया।